दुर्घटना जुन इनरुवा नगरपालिकाको 6 नम्बरका वडा अध्यक्षले घटाएको घटनाको विषयवस्तुमा यहाँ एकजना पीडित हुनुहुन्छ घाइते, र उहाँको विषयवस्तुमा हामीले पटक पटक यही विषयवस्तुहरू उठाउँदै गए। राष्ट्रमा यदि कानुन छ, न्याय दिन सक्ने निकायहरू छ भनेदेखि किन पीडितले न्याय पाउँदैन समयमा, र पीडितले किन यसरी सडकमा आउनुपर्ने बाध्यता बनाउँछ? यही विषयवस्तुहरू उठान गरिरहेका थियौँ। जुन तपाईँको विषयवस्तुहरू यो नेपालको आम सञ्चारहरूमा धेरैचोटि गइसक्यो र सम्बन्धित निकायले पनि यो विषयवस्तुहरू थाहा छ, तर पनि अहिलेसम्म तपाईँले उठाइरहेको माग र तपाईँलाई क्षतिपूर्ति र तपाईँलाई पीडितलाई उपचारको लागि विषयवस्तुहरू उठान गर्दै गर्दाखेरि किन यो विषयवस्तुमा गम्भीर नभएको जस्तो लाग्छ?
नमस्कार। अब खै नेपालमा कानुन भएर हो कि नभएर हो कि होइन, एउटा अपाङ्ग स्थिति लिएर चाहिँ मैले पटक पटक ढोका ढकढकाउन, निकायसम्म ढोका ढकढकाउन जाँदा पनि मैले न्याय पाउँदिनँ। एउटा चेलीले सडकमै ज्यान गुमाउनु पर्ने हो कि के हो कि, निकायको खै त कानुन मन्त्री पनि कता हुनुहुन्छ? गृहमन्त्री सुदन गुरुङ आएर भेटेर जानुभयो न्याय दिन्छु भन्दै होइन, तर पनि खै त कहाँ हुनुहुन्छ? एउटा पीडित छटपटाइराखेको छ, 9 दिनदेखि पानी पनि मुखमा नहालिकन अमरसन अनसन बसेर छटपटाइराखेको छ के। एउटा मर्नुभन्दा विकल्प केही छैन के। त्यस्तो भएर छटपटाइरहँदा पनि अब एउटा नारी नै हुनुहुन्छ, एउटा होइन कानुन मन्त्री एउटा लेडिज नै हुनुहुन्छ, महिला अधिकार कर्मीहरू खै कानुन मन्त्री सोभिता गौतम खै त के पैसा र पावर हुनेलाई मात्रै हो र कानुन? गरिब दुखी सर्वसाधारण मान्छेलाई चाहिँ छैन, न्याय पाइँदैन। एउटा जनप्रतिनिधि, एउटा काङ्ग्रेसको वडा अध्यक्ष जस्तो मान्छेले घटना घटाएर 17 महिनादेखि रोडमा निकालेको छ मलाई। खै उहाँलाई कानुन छैन रहेछ। उहाँलाई कानुन भएको भएदेखि त ल्याइहाल्नुहुन्थ्यो नि, कानुन गडगडामा ल्याएर अनुसन्धान गर्नुहुन्थ्यो नि त। मेरो घाउ पाकेर किरा परिसकेको छ, कति दिन मैले तडपेर बाँच्ने जिन्दो लास भएर त म बाँचिरहेको छु। तर पनि मैले स्थानीय सरकारसम्म हरेक निकायसम्म ढोका ढकढकाउँदा पनि मैले न्याय पाइनँ। अहिले राज्यको ठाउँमा आएको छु, सडकमा आएको छु। तर सडकमा आएको पनि 2 महिना, आज 64 दिन भयो, तर खै त मैले न्याय पाएँ। एउटा पीडित र चिनिसक्नु भएको होला, यहाँदेखि हरेक भिडियोहरू पनि उठाइरहेको छु, हरेक रिपोर्टिङहरू पनि गइरहेछ, तर खै त मलाई मात्र आशा छ अब सुदन गुरुङले कहिलेसम्म न्याय दिनुहुन्छ, त्यसैको पर्खाइमा मात्रै छु। तर पनि मैले पर्खिँदा पर्खिँदै आश गर्दा गर्दै निराश भइसकेँ। त्यही भएर अहिले म सिंहदरबार गएको थिएँ। मेरो कोही पनि छैन, म एक्लै छु। तर यो अवस्थामा पनि मैले दुःख सुख गरेर सिंहदरबार जाँदाखेरि पुलिस प्रशासनले मलाई लथर पथर बनाउने, घाउमा अठ्याउने। म त सिधै गएको थिएँ नि त, मलाई सुदन गुरुङसँग मात्र भेटाइदिनु भनेको थिएँ, मैले अरू केही पनि भनेको थिएन। तर एउटा प्रहरी प्रशासनले एउटा अपाङ्ग भएको मान्छेलाई संरक्षण गर्ने ठाउँमा किन लथर पथर गर्नुहुन्छ? मैले गएर उहाँ गएर न आन्दोलन गरेको थिएँ न मैले केही गरेको थिएँ। म सरासरी गएर चाहिँ त्यता अडेस लागेर म उभिन सक्दिनँ, खुट्टा टेकिँदैन, र पनि मैले सुदन गुरुङसँग भेट्ने आशाले म उहाँ गएको थिएँ। सुदन गुरुङको आश भरोसामा म उहाँ गएको थिएँ। तर उहाँहरूले मलाई लथर पथर गरेर घाउमा अठ्याएर होइन हतार हतार हस्पिटल लाने कुरा गर्नुहुन्छ, कति बेला उठ्छ भन्ने। एउटा पीडाको समस्याको समाधान गरिदिनु न। यो रोडमा बस्नु, सिंहदरबार धाइरहन मलाई कुनै जरुरी छैन। मलाई कुनै मरोहरले म गएको होइन, एउटा बाध्यता छ, अपाङ्ग स्थिति छ, मृत्युको मुखमा पुगिसकेको छु। कसैलाई एक मुठी सास हुन्जेल कसैलाई मर्न इच्छा हुँदैन, तर पनि पुलिस प्रशासनले पनि मर्ने बाध्य बनाइसक्यो मलाई।
यहाँ एउटा चेली यसरी सडकमा रोइरहेको छ भने यो देशको कानुन र यो देशको प्रशासन र यो देशमा शासन सत्ता चलाउने नेता मन्त्रीहरूको ध्यान किन केन्द्रित हुँदैन? हो, आज यो देशमा गृहमन्त्री र यो देशको कानुन मन्त्रीहरूको ढोका ढकढकाउनु पर्ने स्थिति हुँदैन। उहाँहरूले यदि यो देशमा जिम्मेवारी भएर यो देशमा आफ्नो नैतिकता नगुमाइकन विगतका राजनीतिक दलका नेताहरूले जस्तै गरेर कुनै पनि कुरा रहस्यमय नगरिकन कानुनमा जे छ, कानुनले जे बोल्छ, कानुनले जे कुरालाई अगाडि सार भन्छ त्यही विषयवस्तु उठाइदिएको भए यी चेलीका आवाजहरू, यी चेलीका आँसुका रोदनहरू यसरी सडकमा झर्ने थिएन। हो, उहाँले भन्दै हुनुहुन्छ, उहाँ जुन इनरुवा नगरपालिका वडा नम्बर 6 का वडाध्यक्षलाई अहिलेको नेपाल सरकारको प्रशासनले उहाँलाई कानुनी रूपमा के प्रक्रिया चालेर हुन्छ, कानुनको जुन दफा उपदफा लगाएर उहाँलाई कानुनी प्रक्रियामा ल्याएर पीडितलाई न्याय दिलाउन सक्यो भने उहाँ यसरी सडकमा हुने थिएन र उहाँको पनि मन शान्ति हुन्थ्यो र उहाँले पनि न्याय पाउँथ्यो। यति काम गर्नको लागि अहिलेको गृह प्रशासन, अहिलेको कानुन मन्त्रालय र अहिलेका स्थानीय सरकारहरू कानमा तेल हालेर किन बसिरहन्छ? यो देशमा साँच्चै सरकार छ? यो देशमा साँच्चै देशभक्ति नेताहरू छ? विगतमा यस्तै यस्तै भाषणहरू लाएर यस्तै सडकबाट सदनमा पुगेको छ, मन्त्रीका कुर्सीमा आसीन हुन पुगेको छ भने अब किन यसरी सम्बोधन हुँदैनन् नागरिकका आवाजहरू? यसरी महिलाहरूलाई यहाँ सडकमा, पीडितहरूलाई किन यसरी सडकमा दिनदहाडै यसरी राख्न सक्नुहुन्छ तपाईँहरू? यदि देशभक्ति हुनुहुन्छ, देश परिवर्तन गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले सम्बन्धित निकाय र सम्बन्धित व्यक्तिसँग सरोकार राखेर तपाईँहरूले यसरी सडकमा आएका आवाजहरूलाई, सडकमा आएका समस्याहरूलाई तुरुन्त समस्या समाधान गर्न सकिन्छ। कानुनमा प्रष्ट बाटोहरू खुल्ला छ तपाईँहरूलाई। जो व्यक्तिले कानुन मिचेको छ, जो व्यक्तिले कानुनबाट अन्याय गराएको छ, त्यो व्यक्तिलाई कानुनी कटघरामा ल्याउने कानुनमा प्रशस्त मार्गदर्शन छ। तर त्यो कानुनलाई कुन बाटोले छेक्यो, कुन अङ्गले छेक्यो? हो, तपाईँहरूले भन्नुहुन्छ हामी नयाँ हौ, हामीले यो देशमा केही परिवर्तन गर्छु भन्नुभएको छ। परिवर्तन किन भएन त? यी पीडितहरूको आँसु यहाँ माइतीघर मण्डलामा दिनदिन नै हामीले देखिरहेका छौँ। हामीले रिपोर्टिङहरू पटक पटक एकै व्यक्तिको पनि दोहोऱ्याएर गर्नु परिरहेको छ। यदि तपाईँहरूले देश बनाउन चाहनुहुन्छ भनेदेखि देशमा कानुनले जे भन्छ, कानुनमा जसलाई न्याय दिनुपर्नेछ त्यो कुराहरूलाई प्रष्ट रूपमा अगाडि सारेर पीडितलाई न्याय दिने काम यो देशको सरकार, यो देशमा भएको सम्बन्धित निकायले चाँडै नै सुनवाई गरोस् भनेर हामीले यहाँ आज फेरि रिपोर्टिङ गरिरहेका छौँ। र उहाँले अन्तिममा अहिलेको सरकार र अहिलेको मन्त्रीहरूलाई के गुनासो छ उहाँकै मुखबाट हामी सुन्न चाहन्छौँ।
अब खै के भन्नु होइन, अब 17 महिनासम्म न्यायको पर्खाइ होइन नि, हरेक निकायमा ढोका ढकढक्याउँदै ढकढक्याउँदै मेरो केही नलागेर न उपचार पाएँ न मैले न्याय पाएँ। नपाइसकेपछि अहिले म काठमाडौँ माइतीघर मण्डलामा सडकमा आएको पनि 64 दिन भयो। तर पनि यहाँ आउँदा पनि खै त मैले अब न्याय पाउँछु जस्तो पनि लाग्दैन। तर कि मलाई अलिकति विश्वास छ सुदन गुरुङको, उहाँलाई भेट्न मैले धेरै चाहेँ। रोडमा आउनुभयो, भेट्नुभयो, म न्याय दिन्छु भन्नुभयो, जानुभयो। तर उहाँसँग फेरि भेट्न पाएको छुइनँ। उहाँले न्याय दिनुहुन्छ दिनुहुन्न, मलाई एकचोटि प्लिज, मलाई एकचोटि मात्रै मलाई सुदन गुरुङसँग मलाई भेटाइदिनु भनेर मैले प्रहरी प्रशासनलाई पनि भने, यहाँ हरेकमा उसलाई पनि भने होइन, सामाजिक अभियानहरूलाई अभियन्ताहरूलाई पनि मैले भने, तर मलाई कसैले पनि भेटाइदिनु भएन। किनकि मेरो खुट्टा लाग्दैन, म कहीँ हिँडेर जान सक्दिनँ। त्यही कारणले मैले सुदन गुरुङलाई भेटाइदिनु भन्दा कसैले पनि भेटाइदिनु भएन। मलाई पनि यो सडकमा बस्न मन छैन। मैले चाँडो गरेर मेरो उपचार पाएर, मैले उपचार गरेर राम्रो भएर म हिँड्न सकेर काम गर्न सक्ने भएँ भने मलाई कसैको आश्वासन छैन। मलाई यो सडकमा बस्न मलाई रहर छैन। म रहरले आएको छुइनँ म यहाँ सडकमा बस्नलाई। मेरो अवस्थाहरू हेरिरहनु भएको होला सबैले, तर पनि मजाकको पात्र भइराखेको छ। एउटा अपराधी खुलामा बसिरहेछ। मैले यो 17 महिनादेखि मैले एउटा मृत्युको मुख रोजेर बसिरहनु परेको छ। यदि मलाई न्याय दिनुहुन्छ भने सुदन गुरुङलाई दिनुहुन्छ होइन? सुदन गुरुङ प्लिज, हजुरलाई मैले यति बिन्ती बिसाएँ कि एउटा चेलीलाई ज्यान गुमाउन नदिनु। एक मुठी सास हुन्जेल मलाई पनि आश छ बाँच्न। एउटा एकल नारी मैले हरेक सङ्घर्ष गरेर एउटा छोरीलाई मैले पढाउँदै आएको थिएँ, दुःख गरेर हुर्काउँदै आएको थिएँ। आमा बिनाको छोरी टुरो नबनाइदिनु प्लिज सुदन गुरुङज्यू। यति मलाई बिन्ती छ कि मलाई यो रोडमा मलाई बस्न जरुरत छैन, मलाई यो रोडमा बस्न रहर छैन, यो रोडदेखि मलाई उठाइदिनु। यहाँ कसैको पनि उ छैन कि मलाई एउटा मैले यो पटक पटक सबैलाई भने सुदन गुरुङसँग भेटाइदिनु भन्दा, तर सबै बिचलियाहरू मात्रै लागिरहेछन्। एउटा काङ्ग्रेसको पार्टीको आडमा बसेर पैसाको फौजमा चलिरहेछ। 81 सालको घटना अहिले 83 साल हुँदा पनि मैले पटक पटक मर्दै बाँच्नु परेको छ। यदि न्याय दिनुहुन्छ सुदन गुरुङ हजुरले दिनुहोला, यो भिडियो हेर्नुहोला।
हजुरलाई पनि दिनुहुन्न भनेदेखि एउटा चेली होइन, एउटा छोरीलाई आमा बिनाको टुरो बनाएको हेर्न चाहनु होला। आज तपाईँको भरोसामा म यहाँ आएको छु। मेरो कुनै आन्दोलन पनि छैन, मलाई कुनै विरोध पनि छैन। सुदन गुरुङ आउनुभयो अब त मलाई न्याय दिनुहुन्छ, मैले न्याय पाउँछु, मैले उपचार पाएर म हिँड्न सक्ने भएर काम गरेर खान सक्छु भन्ने अझै हिम्मत राखेको थिएँ। तर आज 9 दिन आमरण अनसन बसेको 9 दिन भयो, तर न त यहाँको डिएसपी साहबले, न त यहाँको प्रहरी प्रशासनले, न त यहाँको कुनै निकायको मान्छेले केही छैन। हतार हतार उठाउने, हस्पिटलसम्म पुर्याउने, छोडिदिने, त्यही मात्रै भइरहेछ। बिचलियाको बिचमा छु सुदन गुरुङ गृहमन्त्रीज्यू, मैले बिचलियाको बिचमा बसेर मेरो मृत्यु नै रोज्ने बाध्य भइसकेको छु मैले। यहाँभन्दा म केही भन्दिनँ। उहाँलाई पनि भर्खर आउनु भएको छ, न्याय दिनुहुन्छ भन्ने आशाले नै आज 64 दिन मैले बिताइसकेँ। खुट्टा कुहिएर किरा परिसकेको छ, बाँच्छु मर्छु थाहा छैन अब।
हस् हस् दिदी। कानुन सम्मत र कानुनले दिने कुराहरू कसैले पनि पार्टीगत रूपमा, कसैले पनि समूहगत रूपमा र कसैले पनि कुनै पावर र पैसाको आडमा संरक्षण नगरौँ। किन राजनीतिक दलको मान्छे भन्नु साथै पार्टी र पावरको पहुँचमा छ भन्दैमा किन खुट्टा कमाउँछन् यो देशमा राजनीति गर्ने राजनीतिक दलका नेताहरू? तपाईँहरूले खुल्लम खुल्ला कारवाही गर्यो भने जसले गल्ती गरेको छ उसलाई खुल्लम खुल्ला कारवाही गरेर तपाईँहरू अगाडि बढ्यो भने यो देशका नागरिक र यो देशका जनता र यो देशका सबैजनाले तपाईँहरूकै स्याबासी पाउने हो, तपाईँहरूलाई नै स्याबासी दिने हो। तर यो कुरामा तपाईँहरू किन आनाकानी गरिरहनु भएको छ? किन तपाईँहरू चुकिरहनु भएको छ? हो, हामी सञ्चारकर्मीहरूले प्रष्टसँग तपाईँहरूलाई भनिरहेका छौँ, तपाईँहरूले कारवाही गर्नुपर्ने व्यक्तिहरूलाई कारवाही गर्नुहोस्। तपाईँहरूलाई कसले छेकिरहेको छ, किन छेकिरहेको छ? कि तपाईँहरू पनि विगतका राजनीतिक दल र विगतमा जस्तै यो देशमा भ्रष्टाचार, यो देशमा कुप्रविधिहरू ल्याउनको लागि तपाईँहरू पनि छेडखानी गर्दै अहिले राजनीति गर्दै हुनुहुन्छ। त्यही भएर।